हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Maths Time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास नाइनको 10 सेट मोडल क्वेसनको क्वेसन गर्न गइरहेको छु। र यो 10 सेट मोडल क्वेसन भनेको चाहिँ मैले युज गरेको मोडल सेट भनेको रिड मोरको हो। सो रिड मोरबाट मैले रिड मोर सेट बुकबाट लिएको क्वेसन हो र हामी पेज नम्बर 483 मा छौँ। सो यो क्वेसन भनेको हाम्रो पेज 483 मा रहेको छ। क्वेसन नम्बर 8 हो है। हाम्रो क्वेसन भनेको यस प्रकार रहेको छ। If an angle of our triangle exceeds the second by 20 degree and the circular measure of the third angle exceeds that of the second by pi by 18 radian, find the angles in degree भनेर भनेको छ। सबभन्दा सुरुमा चाहिँ हामीले के गर्ने भने एउटा ट्रायङ्गल बनाउने। ट्रायङ्गल बनाएपछि यो हाम्रो एङ्गल ए भयो, एङ्गल बी भयो, एङ्गल सी भयो है। अब यहाँनिर के भनिरहेछ भने if an angle of a triangle exceed the second by 20 degree भनेर भनेको छ। अब हामीले गर्दाखेरि चाहिँ यो सेकेन्ड एङ्गललाई चाहिँ के गरौँ भने एक्स मानौँ ल। So let angle B be x भनेर मानौँ। त्यसपछि एङ्गल बी हाम्रो एक्स भयो भने चाहिँ यो हाम्रो अर्को एङ्गल चाहिँ के हुन्छ त, angle of a triangle exceeds भनेपछि बढी हुन्छ, कतिले, 20 डिग्रीले। मतलब यो हाम्रो एक्स डिग्री भयो भने यो कति हुन्छ त हाम्रो एक्स प्लस 20 डिग्री हुन्छ, ठिक छ। अनि त्यसपछि अब के भन्दैछ भने and the circular measure of the third angle exceeds that of the second by pi by 18 भन्दैछ। अब यो क्वेसनले के भन्दैछ भने circular measure of the third angle. अब यो हाम्रो फर्स्ट एङ्गल भयो भने यो सेकेन्ड एङ्गल हुन्छ अनि यो हाम्रो के हुन्छ त थर्ड एङ्गल हुन्छ। सो अब यहाँ क्वेसनले के भन्छ, circular measure of the third angle exceeds भनेपछि यो ठुलो छ है। सो ठुलो भनेपछि एङ्गल सीबाट चाहिँ अनि exceeds that of the second angle भनेको चाहिँ के हो त हाम्रो एङ्गल बी, यसलाई माइनस गर्ने हो भने चाहिँ कति हुन्छ त पाई बाई 18 हुन्छ, पाई बाई 18 रेडियन हुन्छ, ठिक छ। अब त्यसपछि के गर्ने भने चाहिँ यो हाम्रो डिग्रीमा छ, यो पनि हाम्रो डिग्रीमा छ हैन। अब हामीले एङ्गल सी माइनस एङ्गल बीको भ्यालु कति हो त एक्स डिग्री हो। अनि यो रेडियनलाई पनि म के गर्छु त अब डिग्रीमा चेन्ज गर्छु। डिग्रीमा चेन्ज गर्ने के गर्नुपर्छ, 180 बाई पाइले मल्टिप्लाई गर्ने, डिग्रीमा जान्छ, क्यान्सल भयो, 18 कतिले गयो त 10ले गयो। अनि angle C minus x degree भनेको कति हुन्छ त 10 डिग्री हुन्छ, ठिक छ। So angle C equals to हाम्रो के आयो त 10 डिग्री प्लस एक्स, अथवा एङ्गल सीलाई अब हामीले के लेख्न मिल्यो त एक्स प्लस 10 डिग्री भनेर लेख्न मिल्यो। अब हामीलाई एङ्गल बी पनि एक्समा डिग्रीमा थाहा छ, एङ्गल ए पनि डिग्रीमा थाहा छ र एङ्गल सी पनि हामीलाई के डिग्रीमा थाहा छ। यदि थाहा भइसकेपछि अब हाम्रो sum of angles of triangle कति हुन्छ त angle A plus angle B plus angle C equals to कति हुन्छ 180 डिग्री हुन्छ। रिजन के हो त sum of angles of triangle is 180 degree. त्यसपछि अब हामीलाई एङ्गल ए भनेको कति छ त, एङ्गल ए भनेको हाम्रो एक्स प्लस 20 डिग्री छ, x plus 20 degree plus angle B भनेको कति छ त हाम्रो एक्स डिग्री छ, अनि एङ्गल सी भनेको कति आयो त एक्स प्लस 10 डिग्री। अनि त्यसपछि अब के गर्ने भने x plus 20 plus x plus x plus 10 equals to 180 degree लेख्ने। अनि एक्स एक्स र एक्स भनेको 3x हुन्छ, अनि प्लस 20 प्लस 10 भनेको 30 डिग्री हुन्छ। और 3x equals to 180 degree minus 30 degree गर्ने।
अनि एक्सको भ्यालु कति आउँछ त? यो 150 आउँछ, यो 3ले डिभाइड गर्दा कति आयो त? एक्सको भ्यालु 50 डिग्री आयो। एक्सको भ्यालु 50 डिग्री आयो है। अब त्यसपछि हामीले के गर्न सक्छौँ त? एङ्गल ए भनेको कति हो त? एङ्गल ए भनेको एक्स प्लस 20 हो। सो एक्स प्लस 20 डिग्री भनेको कति हुन्छ त? 50 plus 20 degree equal to 70 degree. Angle B भनेको कति हो त? एक्स डिग्री हो। एङ्गल बी भनेको हाम्रो कति हो त? एक्स डिग्री हो। एक्स डिग्री भनेको 50 डिग्री हो। त्यसपछि एङ्गल सी भनेको एक्स प्लस 10 डिग्री हो। एक्स प्लस 10 भनेपछि 50 प्लस 10 कति भयो त? 60 डिग्री भयो। सो हाम्रो रिक्वायर्ड एन्सर यति नै हो है। हामीलाई चाहिँ यहाँ क्वेसनमा त्यही भनेको छ, find the angles in degree. So this is our required solution. Hope तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुनेछ। अब यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.